म के भन्छु, मेरो शरीरभित्र नै केही छ कि त्यस्तो चिज छ जसले मलाई दुःख दिन्छ, तर ममा यति शक्ति छ कि जसलाई मैले जितेर आइराखेको छु। म उसले मलाई दुःख दिन्छ भने मैले उसलाई त्योभन्दा पनि दुःख दिन्छु कि म त्यो मेरो होल बडी एकदमै दुख्छ, मेरो यस्तो ठाउँ हुँदैन कि मेरो दुखेको नदुखेको हुँदैन, यस्तो पल हुँदैन कि मलाई गाह्रो भएको, तर म कहिले पनि गाह्रो भयो भने म सुत्दिनँ कि एकछिन रेस्ट गर्छु फेरि आफ्नो काममा जान्छु। भन्नुको अर्थ हामी डराउनु भएन कि अब कामदेखि छोड्ने, आफ्नो आफ्नो रहरदेखि छोड्न थाल्यो भने त्यो मान्छेलाई त्यसले जित्दो रहेछ। रहर पनि देखाउनु, खुसी हुनुहोस्, सबै गर्नुहोस्, आफ्नो मनको कुरा चाहिँ सेयर गर्नुपर्ने रहेछ। हो, मैले विगत केही वर्षदेखि मैले लुकाएको पनि थिएँ यो सब कुरा होइन, तर अहिले चाहिँ म खुलेर सेयर गर्न सिकिसकेँ। जोडिनुहुन्छ जब सन्चो भयो भने उहाँहरूले आफै के, कतिपय म नाम लिन चाहँदैन, यस्तो यस्तो पढ लेखेको र यस्तो यस्तो पोस्टमा भएको मान्छेले पनि के भन्नुहुन्छ, मलाई क्यान्सर भनेर भन्न मन लाग्दैन कि म काम गर्नुपर्छ। हामी पनि त काम गरिरहेको छौँ, हामीहरूमध्ये कतिजना ठुलो ठुलो पोस्टमा हुनुहुन्छ, तर उहाँहरूले कहिले भन्नुहुन्न कि म क्यान्सर होइन भनेर। तर पुरुषहरू किन डराउनुहुन्छ हामीलाई थाहा छैन। विगत 18 वर्षदेखि म पनि क्यान्सरसँग लडिरहेको छु र पटक पटक 3 देखि 4 वर्षको बिचमा मलाई दोहोरिराखेको छ, तर म हिम्मत हारेको छैन। मेरो शरीरमा मेरो 16 वर्ष उमेरदेखि अहिले 4 महिना अगाडिसम्म मेरो 14वटा अपरेसन भइसक्यो, तर यो सबै क्यान्सरको चाहिँ होइन। मेरो दुवै ब्रेस्ट छैन, लङ्स र लिभरमा पनि भएको र मेरो अलिकति यहाँ र जिल्लामा पनि अहिले 2 वर्ष अगाडि देखिएको थियो, तर अहिले चाहिँ घटेर सानो लङ्स मात्रै छ। यसको अर्थ मैले के भन्छु भने चाहिँ मैले चाहिँ जितेको हो, पूर्ण रूपमा भन्न मिल्दैन किनकि क्यान्सर नै त्यस्तै छ होइन। सुगर प्रेसर त पूर्ण रूपमा सन्चो हुँदैन भने चाहिँ क्यान्सर त भन्ने बेला क्यान्सर नो एन्सर भनिन्छ, तर हामी चाहिँ त्यो भन्दैनौँ। म जब अपरेसन गरेर म होसमा आएको थिएँ त्यति बेला मेरो दिमागमा के भयो भने चाहिँ बिनु तेरो पुनर्जन्म के को लागि त भन्दा मैले चाहिँ त्यति बेला मेरो आँखा खुलेको थिएन र मनमा चाहिँ म यसको लागि केही गर्छु क्यान्सरको लागि, तर त्यति बेला मलाई केही पनि थाहा थिएन क्यान्सरको लागि म के गर्छु कस्तो गर्छु भन्ने थाहा थिएन। जब म इन्डियाबाट नेपाल आएँ, मैले डाक्टर सुदीप सरलाई, मैले उहाँलाई डाक्टर साहबलाई मैले कहिले पनि बिर्सिँदैन, किनकि उहाँ मेरो आमा बुवाले मलाई जन्म दिनुभयो, तर अहिले जुन पुनर्जन्म पटक पटकको पुनर्जन्म चाहिँ उहाँले नै दिइराख्नु भएको छ र आज पनि 18 वर्ष अगाडि उहाँले हेर्नुभएको थियो भने अहिले पनि उहाँकै उसमा छु। त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जब म हस्पिटलमा गएँ चेक गराउनु लागि ओम हस्पिटलमा, त्यति बेला उहाँले किन आउनुभयो भन्दा मैले डाक्टर साहब सर्वप्रथम हजुरलाई भेट्न आएको, किन भन्दाखेरि म चाहिँ म जस्तो साथीहरूलाई हजुरसँग खोज्न आएको, के को लागि भन्दा मलाई थाहा छैन डाक्टर साहब, म केही गर्न चाहन्छु किनकि मैले यो पुनर्जन्मलाई सार्थक बनाउन चाहन्छु भने। त्यसपछि उहाँले मलाई उहाँले आफ्नो राजकुमार भाइसँग भेटाइदिनु भयो र उहाँले मलाई आदरणीय सिद्धिचन्द दिजु र हाम्रो अहिले उहाँ चाहिँ सिद्धिचन्द दिजु चाहिँ हाम्रो संस्थाको ट्रस्टी हुनुहुन्छ र उहाँलाई हामीले गुमाइसकेका छौँ। र परमिता खनाल हाम्रो अहिले यो नेपाल क्यान्सर सर्भाइभर सोसाइटीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई भेटाएपछि हामी चाहिँ 5जनाबाट नाम लिनुपर्छ मैले, सिद्धिचन्द दिजु, परमिता खनाल, बिनु केसी, मिना श्रेष्ठ र अन्जु दिजुकोबाट 5जनाबाट सुरु गरेको यो यात्रा हामीले अध्यक्षको घरभित्र एउटा कोठामा बसेर नामाकरण गऱ्यौँ। त्यति बेला हामीले त्यसको नामाकरण कल्याणी राखेका थियौँ र ओम हस्पिटलबाट सुरु गरेको यात्रा हामी हरिसिद्धिसम्म वर्षौँसम्म हामीले त्यहाँ एउटा एज अ सर्भाइभर होइन, त्यहाँ मतलब बिरामीहरूलाई काउन्सिलिङ गर्ने काम गर्थ्यौँ। पछि जब हामीलाई अलिकति फिल त भइराखेको त अब हस्पिटलहरू त थुप्रै थिए, तर किन हामी सादा तल्लो स्तरमा काम नगर्ने त, किनकि हामीलाई हामीले जुन भोगेका थियौँ नि, म जस्तो मेरो क्यान्सर हुँदाखेरि मलाई डक्टरले त्यति बेला भन्नुभएको थियो कि सायद थाहा छैन के हो भन्ने थाहा थिएन। मेरो 3 वर्षको बच्चा थियो, 3 वर्षको बच्चालाई मैले हुर्काउनु पर्ने थियो, तर म कहिले पनि डराइनँ। यसको पछाडि चाहिँ मेरो फ्यामिलीको, दुवै फ्यामिलीको हात छ, त्यसको लागि चाहिँ म एकदमै उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन्छु र मेरो साथीहरू दिदीबहिनीहरू सबैजनाले गर्नुभयो होइन। र आउँछ कुरा फेरि फर्केर संस्थामा आउँछ। जब हामी 5जना भेट्यौँ भने एकले अर्कालाई हाम्रो कुरा सेयर गर्दा हामी एकदमै खुसी भयौँ। जुन कुरा हामीले डक्टरलाई भन्न सक्दैनथ्यौँ त्यो कुरा हामीहरू बिचमा सेयर हुन थाल्यो भनेपछि किन हामीले यो अगाडि जर्नी पुरा नगर्ने त? हामी आफै सर्भाइभर भएर अर्को सर्भाइभरलाई जुन हामी यसरी जित्यौँ या लड्दैछौँ, जित्ने भन्दा पनि लड्दैछौँ भन्ने कुरा भन्दाखेरि उहाँहरू एकदम खुसी हुनुहुन्छ कि त्यही सानो कुरालाई लिएर अहिले हामी सुरु गरेको। हामी अहिले चाहिँ यो नेपाल क्यान्सर सर्भाइभर सोसाइटी चाहिँ हामीले 8 वर्ष भयो यो नामाकरण गरेर हामी सुरु गरेको। हामी एकदमै खुसी छौँ। 5जनाको जर्नी आज देख्नु हजुरले, हामी कति धेरै छौँ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको छ। यो संस्थामा जोडिनलाई केही पनि गर्नु पर्दैन। जस्तो मलाई अननोन कोही मान्छेलाई मलाई भन्यो कि म फल्नु मान्छे सर्भाइभर हो छ है भन्यो भने हाम्रो संस्थाको जति पनि हामी मेम्बर छौँ उहाँहरूले उहाँलाई फोन गर्नुहुन्छ र उहाँहरूलाई हामी कुरा गर्छौँ, आफ्नो कुरा सेयर गर्छौँ। जब कुरा सेयर गर्दै जान्छौँ उहाँहरू हामीसँग एकदमै खुसी हुनुभयो भने भन्नुहुन्छ कि हामी संस्थासँग आबद्ध हुन चाहन्छौँ। यसमा हाम्रो कुनै केही छैन, संस्थामा आबद्ध हुनलाई सदस्य बन्नुपर्छ भन्ने हाम्रो केही पनि छैन। जब उहाँहरू खुसी साथ हेर्नुहुन्छ, हामीहरूको काम देख्नुहुन्छ नि, काम देख्नुहुन्छ हामीले कसरी गरिरहेछौँ भन्ने कुरा उहाँ खुसी हुन्छ अनि आफै भन्नुहुन्छ कि हामी संस्थाको सदस्य बन्न चाहन्छौँ भन्छ। त्यसको लागि हजुर सदस्य बन्नलाई खर्च लाग्दैन, तर हामी चाहिँ आजीवन सदस्य बन्नलाई चाहिँ हामी 5000 लिने गरेको छ।
सदस्यता खर्च त लाग्दैन नि, सदस्यता खर्च
किनकि एउटा सबै संस्थाहरूमा त्यो एउटा नियम हुन्छ नि, त्यो चाहिँ गर्ने गरेको छ हामीले। तर सदस्यको लागि चाहिँ केही पनि हुँदैन, जो पनि आउन सक्नुहुन्छ, तर सर्भाइभरहरू चाहिँ हुनुपर्छ नि।
जे होस् यो संस्थाको सदस्य बन्नको लागि भावना भए पुग्छ।
एकदमै भावना भए पुग्छ, चाहे जो होस्, जहाँको भए पनि हुन्छ, जस्तो भए पनि हुन्छ, त्यसलाई हामीलाई कुनै छैन। र नचिनेको मान्छे पनि अहिले पनि हामीसँग फोनमा सम्पर्क रहिरहेको छ, तर उहाँ कहाँको म कहाँको थाहा हुँदैन होइन। तर हामी चाहिँ एकदम यति घनिष्ठ नाता छ कि म यसलाई के भन्छु, रगतको नाताभन्दा हाम्रो यो पीडाको नाता एकदमै घनिष्ठ हुन्छ कि त्यति नजिक भएर हामी कुरा सेयर गर्न सक्छौँ। जो कुरा मैले मेरो फ्यामिलीसँग गर्न सक्दिनँ नि, त्यो कुरा हामी सर्भाइभरहरूको बिचमा भइराखेको हुन्छ कि। जब क्यान्सर भन्ने शब्द हुन्छ नि, मान्छेलाई मृत्यु नै देखेको हुन्छ कि। म फेरि 18 वर्ष पछाडि पुग्न पुगेको गएँ। 18 वर्ष अगाडि मलाई जब हुँदा मेरो फ्यामिलीलाई कसैलाई पनि भएको थिएन। अहिले मैले 7 जना मेरो मामा घरको र 3 जना मेरो घरको फ्यामिली, घरको भन्नाले मेरो बुवाको तिरको फ्यामिलीलाई गुमाइसकेँ। तर म अहिले पनि छु भन्नुको अर्थ म डराइनँ। यो नडराउनुको पछाडि हाम्रो यो जुन सर्भाइभर सोसाइटीको जुन हामी साथीहरूको बिचको जुन एक्लै अर्कालाई मोटिभेट गर्छौँ नि, किनकि हामी खुसी हुन चाहन्छौँ। मृत्यु त कसैले पनि देखेको छैन नि त। अहिले हजुर र म बोलिराख्दा पनि के थाहा कतिजना गइसक्नु, या त हजुर र म बिचमा पनि जे पनि हुनसक्छ भने चाहिँ मृत्युसँग किन डराउने भनेपछि हामी लड्दै गर्छौँ, तर हाँसेर खुसी भएर एक्लै अर्काको जस्तो मानसिक समस्या एकदमै हुन्छ। जस्तो अहिले पनि यहाँ बहिनीहरू, कतिपय बहिनीहरू आउनुभएको छ जसले मलाई दिदी म बाँच्न चाहन्न, म बाँच्न चाहन्न, म मर्न चाहन्छु भन्नेहरू हाम्रो म मात्रै होइन, हाम्रो जुन संस्थाको जति पनि उहाँहरूको साथीहरूको कुरा सुन्दा अहिले भन्ने आउनुहुन्छ कि दिदी हामी बाँच्न चाहन्छौँ, हामी खुसी हुन चाहन्छौँ भन्दा कसरी भन्दा यसरी नै। आज सर्भाइभर डेको दिन आमा हेर्नुभयो, मिरा राणा दिदीले यति नचाउनु भयो र हामीभित्रको प्रतिभा जुन छ नि, किनकि हामीमा केही न केही प्रतिभा छ, तर क्यान्सर भयो भने हामी लुकेर रोएर बस्दा रहेछौँ कि हामी आज क्यान्सर भयो भने घरको काम पनि गर्नुहुन्न भन्नेहरू पनि कति हुनुहुन्छ भने फ्यामिलीमा क्यान्सर भएपछि सबै काम गराउने, आज भोलि किमो दिन जानु छ, आज लुगा धुनुपर्ने, भाँडा माझ्नुपर्ने, अनेक कुराहरू कि यातनाहरू भोग्नेहरू अहिले पनि हुनुहुन्छ। जबकि यति शिक्षित भइसकेका छौँ उहाँहरू, तर क्यान्सर भनेपछि एकदम डराउने कि सरुवा रोग हो कि टाइपको पनि गर्नुहुन्छ, तर त्यो होइन। हेर्नुहोस्, हामीहरू यति खुलेर बाँचेका छौँ भनेपछि हामी बाँच्न सक्छौँ, हाँस्न सक्छौँ। हामीहरूले चाहिँ स्कुल स्तरीय प्रोग्राम गर्छौँ, जो जनचेतनामूलक कार्यक्रम, सचेतना कार्यक्रम भन्छौँ। किनकि बच्चैदेखि यो बारेमा, यो रोग मात्रै होइन अरू रोगको बारेमा पनि हामीले सचेत बनाउने पनि त्यो बच्चाहरूलाई थाहा हुन्छ नि, अनि उहाँहरूले आफ्नो फ्यामिलीलाई गएर भन्नुहुन्छ। बच्चैदेखि हामीले धुम्रपान गर्नु हुँदैन, रक्सी खानु हुँदैन र फिजिकल एक्सर्साइज गर्नुपर्छ र मेन्टल एक्सर्साइज पनि गर्नुपर्छ, योग, ध्यान, प्राणायामहरू गर्नुपर्छ, खानपिनलाई ध्यान गर्नुपर्ने कुरा सिकाउँदै जाँदा हामी स्वयं गएर स्कुलमा भन्दाखेरि उहाँहरू चाहिँ सचेत हुनुहुन्छ। त्यस्तै हामी क्याम्पहरू गर्छौँ, हामी ठाउँ ठाउँमा क्याम्प गर्छौँ, काठमाडौँभित्र मात्रै होइन, हामी अनेक ठाउँमा गर्छौँ। अहिले नाम हामीले गरिराखेका छौँ। प्रत्येक वर्ष हाम्रो क्याम्प हुन्छ, जनचेतनामूलक कार्यक्रम हुन्छ। जस्तो महिलाहरूको बिचमा गएर 100-150 जना महिलाहरूको बिचमा गर्छौँ भने कुनै पनि समूह जहाँ हामी खोजी खोजी जान्छौँ, उहाँहरूले हामीलाई बोलाउने क्रम अहिले आएर गएको छ। तर पहिला हामी खोज्दै खोज्दै जान्थ्यौँ कि कहाँनिर के छ भनेर। तर अहिले हामीलाई फोन गरेर भन्नुहुन्छ कि ल हामीहरूको लागि प्रोग्राम गरिदिनु पऱ्यो, आइदिनु पऱ्यो भन्नुहुन्छ कि, अनि खुसी लाग्छ। किनकि जुन सोच लिएर हाम्रो संस्था जन्माएको थियौँ त्यो सोच चाहिँ सार्थक हुँदैछ। पहिला त चिन्नुहुन्थेन संस्था भनेको के हो, किनकि अनेक संस्थाहरू, मैले एउटा कुरा सानो कुरा भन्न चाहेँ, संस्थाहरूमा हो पैसाहरू आउँछ, तर हाम्रो संस्था भनेको भोलिन्टियर संस्था, हामी सबैले हामीलाई साथ दिएर हामीलाई कसैले यदि 100 रुपियाँ दिनुहुन्छ भने पनि हामी लिन तयार हुन्छ, किनकि संस्थाको लागि नै हुन्छ। त्यो सुरुको अवस्थामा पुरुषहरू जोडिनुहुन्छ होइन, नजोडेको होइन, हामीहरू थाहा पाए पनि जोडिन्छौँ। तर अहिले आएर कस्तो लाग्छ भने चाहिँ महिलाभन्दा पुरुषभन्दा महिला नै खुला दिलको हुँदो रहेछ कि। अनि जोडिनुहुन्छ जब सन्चो भयो भने उहाँहरूले आफै के कतिपय म नाम लिन चाहँदैन, यस्तो यस्तो पढ लेखेको र यस्तो यस्तो पोस्टमा भएको मान्छेले पनि के भन्नुहुन्छ, मलाई क्यान्सर भनेर भन्न मन लाग्दैन कि म काम गर्नुपर्छ। हामी पनि त काम गरिरहेको छौँ, हामीहरूमध्ये कतिजना ठुलो ठुलो पोस्टमा हुनुहुन्छ, तर उहाँहरूले कहिले भन्नुहुन्न कि म क्यान्सर होइन भनेर। तर पुरुषहरू किन डराउनुहुन्छ हामीलाई थाहा छैन। अहिले पनि थोरै मात्रामा एकदम औँलाले गन्ने आउनुभएको छ। हामीले धेरैजनालाई फोन गऱ्यौँ, तर उहाँहरूले विविध कारण देखाउनुहुन्छ कि अफिस भन्नुहुन्छ, के भन्नुहुन्छ। अब उहाँहरूको मानसिक के हो हामी बुझ्न सक्दैनौँ। सोद्धाखेरि चाहिँ हामी बिजी छौँ भन्नुहुन्छ, तर हामी महिला के बिजी छैनौँ त? हामी घर पनि हेर्छौँ, बालबच्चा पनि हेर्छौँ, अफिस पनि गर्छौँ, जब पनि गर्छौँ, तर हामी संस्थालाई पनि त टाइम दिइरहेका छौँ। भनेपछि अब हजुरहरूले आफै भन्नु महिला र पुरुषमा के अन्तर रहेछ भनेर। म अन्तर भन्न चाहँदैन, तर उहाँहरू किन डराउनुहुन्छ या आउन चाहन्न, उहाँहरूलाई नै मेरो प्रश्न। र आउनुहोस्, हामीसँग हातैमालो गर्नुहोस्, किनकि यति धेरै महिलाहरू घरको काम छोडेर आइराख्नु छ, हजुरहरू पनि त आउन सक्नुहुन्छ। र हातेमालो गरेर नै जे कुरा पनि अगाडि बढ्ने होइन। एक थुके सुके सय सुकी सागर भने जस्तै आउनुहोस्, हाम्रो निकासको छातामुनि बसौँ र केही गरौँ, किनकि यो हामीले पाएको पटक पटकको पुनर्जन्मलाई सार्थक पारौँ। कि कमाउने भन्ने कुरा त सबैले कमाउँछ नि। म के भन्छु, मेरो शरीरभित्र नै केही छ कि त्यस्तो चिज छ जसले मलाई दुःख दिन्छ, तर ममा यति शक्ति छ कि जसलाई मैले जितेर आइराखेको छु। उसले मलाई दुःख दिन्छ भने मैले उसलाई त्योभन्दा पनि दुःख दिन्छु कि। म त्यो मेरो होल बडी एकदमै दुख्छ, मेरो यस्तो ठाउँ हुँदैन कि मेरो दुखेको नदुखेको हुँदैन, यस्तो पल हुँदैन कि मलाई गाह्रो भएको, तर म कहिले पनि गाह्रो भयो भने म सुत्दिनँ कि एकछिन रेस्ट गर्छु, फेरि आफ्नो काममा जान्छु। भन्नुको अर्थ हामी डराउनु भएन कि अब कामदेखि छोड्ने, आफ्नो आफ्नो रहरदेखि छोड्न थाल्यो भने त्यो मान्छेलाई त्यसले जित्दो रहेछ। रहर पनि देखाउनु, खुसी हुनुहोस्, सबै गर्नुहोस्, आफ्नो मनको कुरा चाहिँ सेयर गर्नुपर्ने रहेछ। हो, मैले विगत केही वर्षदेखि मैले लुकाएको पनि थिएँ यो सब कुरा होइन, तर अहिले चाहिँ म खुलेर सेयर गर्न सिकिसकेँ। आत्मबल बढाउनको लागि चाहिँ सर्वप्रथम चाहिँ परिवारको साथ चाहिँ डक्टरले बोलाएको समयमा जानु नै पर्छ, किनकि हाम्रो के छ भने 5 वर्ष क्रस भयो अब जानु पर्दैन, त्यो होइन। यो कुनै पनि रोग जति बेला पनि बल्झिन सक्छ कि हजुरले भने त सुगर पनि निर्मूल हुँदैन, प्रेसर पनि हुँदैन भने चाहिँ क्यान्सर त क्यान्सर हो। तर मैले एउटा कुरा के भन्न चाहन्छु भने प्रत्येक वर्ष यस्तो राम्रो राम्रो औषधि पाएको छ जसले हामीलाई बचाइराखेको छ। र म खुद म छु, मलाई यस्तो औषधि आउँछ, म डक्टरहरूले अब औषधि छैन कि भन्ने अवस्था हुन्छ, तर मैले औषधि पाइराखेको छु भनेपछि हिम्मत हार्नु भएन कि। त्यो हिम्मत नहार्नको लागि चाहिँ फ्यामिलीको सपोर्ट हुनुपर्छ। यदि म हिम्मती छु, मेरो फ्यामिलीले सपोर्ट दिएन भने त मेरो हिम्मत आउँदैन नि त। र समाजले हामीले जुन समाजले हाम्रो हेर्ने दृष्टिकोण छ त्यो चाहिँ बदल्न पऱ्यो कि हामीलाई देखेको बिचरा भन्ने टाइपको हुन्छ नि। खुद मलाई पनि भनेको थियो, कसो भन्नुभयो यति सानो बच्चा छ, उसलाई ठुलो हुन दिँदैन, भगवान्ले हजुरले केही गर्नुभएको छैन, हजुरलाई साथ दिन्छ भन्दाखेरि म एकदम टुटेको थिएँ। जति बेला त्यो टुट्दा मेरो फ्यामिलीले यस्तो भन्नुभयो कि यो शब्द तिमीले बिर्सिदेऊ होइन, भनेपछि फ्यामिली नै हो सबभन्दा ठुलो कुरा।